म्यानमारको रखाइन प्रान्तमा बसोबास गर्ने मुस्लिम धर्मावलम्बीहरू हुन् रोहिग्यां। बङ्गलादेशसँग सिमाना जोडिएको रखाइन प्रान्त रोहिग्यांहरूको बसोबास भएको क्षेत्र हो। इतिहासका कतिपय विवरणले रोहिग्यांहरूलाई बेलायतीहरूले बङ्गलादेशबाट म्यानमार पुर्याएको बताउँछन्। बेलायती उपनिवेशबाट म्यानमार स्वतन्त्र भएपछि रोहिग्यांहरू भने म्यानमारमै बसे। म्यानमारले रोहिग्यांहरूलाई बङ्गलादेशबाट आएका अवैध आप्रवासी भन्ने गर्छ। म्यानमारका बहुसङ्ख्यक बुद्धिस्टहरूले अङ्ग्रेजहरूले 18औं र 19औं शताब्दीमा रोहिग्यांहरूलाई बङ्गलादेशबाट म्यानमार ल्याएको बताउँछन्। रोहिग्यांहरूलाई देशको नागरिकता दिएमा उनीहरूले म्यानमारका बौद्ध धर्मावलम्बीहरूलाई नै अल्पसङ्ख्यक बनाएर लखेट्छन् कि भन्ने चिन्ता छ म्यानमारलाई। यही कारण म्यानमारले रोहिग्यांहरूलाई तिमीहरू बङ्गलादेशका हो र त्यतै जाऊ भन्ने गर्छ। म्यानमारमा रोहिग्यांहरूको कहिले बुद्धिस्ट त कहिले हिन्दू समुदायसँग लफडा परिरहन्छ। तालिबानले सन् 1966मा विश्व सम्पदा सूचीमा रहेको अफगानिस्तानको प्राचीन बौद्ध मूर्ति बम हानेर ध्वस्त बनाएपछि म्यानमारको बुद्धिस्ट समुदाय रोहिग्यांहरूसँग सशङ्कित भयो र त्यसयता म्यानमारमा रोहिग्यां र बुद्धिस्टहरूबीच सधैँ लफडा हुँदै आएको छ। रोहिग्यांहरूको म्यानमारका बुद्धिस्टहरूसँग सधैँ तनाव भइरहन्छ। सन् 2012को मे महिनामा एकजना बुद्धिस्ट महिलाको बलात्कारपछि हत्या भयो। बलात्कार र हत्यामा रोहिग्यांहरू सामेल भएको भन्दै बुद्धिस्टहरू आक्रमणमा उत्रिए र यो घटनाले ठूलो साम्प्रदायिक हिंसाको रूप लियो। बुद्धिस्टहरूले रोहिग्यां र रोहिग्यांहरूले बुद्धिस्टहरूका बस्ती जलाए, एक आपसमा काटमार भयो। यही घटनापछि म्यानमार छाडेर पहिलोपटक नेपाल आए रोहिग्यांहरू। गृह मन्त्रालयका अनुसार म्यानमारबाट बङ्गलादेश र भारत हुँदै सन् 2012मा रोहिग्यांका 3वटा परिवार नेपाल आएका थिए।